आज चैत 17 गते मंगलबार साताको तेस्रो कारोबार दिन। दुई दिन ठूलो अङ्कले घटेको सेयर बजारमा आज भने सामान्य रिकभरी भएको छ। करिब 19 अङ्कले बढेर नेप्से इन्डेक्स 2851 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम 11 अर्ब 11 करोड हाराहारीको भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। दुई दिन अत्याधिक ठुलो ठुलो बेरिस क्यान्डल बनिसकेपछि आज भने एउटा बुलिस क्यान्डल बनेको हो र सुरुवाती चरणमा अगाडिको क्यान्डल स्टिक इफेक्टले बजार चाहिँ तेज घटेको थियो। करिब 40, 41, 42 अङ्कसम्म घटेको थियो। 2790 आसपासमा चाहिँ मार्केट आइसकेको थियो, तर पछि भने फेरि केही बजार चाहिँ रिकभर भएर बन्द भएको देखिन्छ। कारोबार रकम चाहिँ अगाडिको दिनहरूको दाँजोमा कम नै छ र आज चाहिँ 20 दिनभन्दा पनि 20 दिनको एभरेज कारोबार भन्दा पनि कम आएको चाहिँ देखिन्छ। र आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही स्याडोज बस्दै माथि एग्रेसिभली राइज गरेर चाहिँ डिहाई क्रिएट एउटा चाहिँ माथि गएको थियो। त्यसपछि पनि एकहोरो बजार एकदम तेज एग्रेसिभली इम्पल्स रूपमा चाहिँ मार्केट डाउन भएको देखिन्छ। जति तल आउँदै गर्दा कारोबार रकम पनि बढ्दै गएको थियो र मार्केट एक लेभलमा चाहिँ तेज घटेर चाहिँ 2789 आसपासमा चाहिँ एउटा लो क्रिएट गरेको देखिन्छ। त्यसपछि भने बजार चाहिँ रिकभर गर्दै बजार चाहिँ अगाडिको हाई पोइन्टलाई ब्रेक गरेर माथिसम्म पुगेको थियो। अन्तिममा डे हाई आसपासमा नै बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मैले अगाडिसम्म सेयर गर्दा चाहिँ मार्केट डाउन ट्रेन्डको च्यानल छ भन्ने कुरा सेयर गर्दै अहिले पनि च्यानल चाहिँ डाउन ट्रेन्डको च्यानल हो, किनभने एउटा लोभन्दा अर्को लो तल, एउटा लोभन्दा अर्को लो तल, लोवर लोको च्यानल छ। तर लोवर लोको च्यानलमा पनि बजारले चाहिँ पुलब्याक दिने गर्छ, मिन्स अगाडि लोवर हाई बनाउनु चाहिँ जाने गर्छ। सो अहिले लोवर टाइम फ्रेममा 5 मिनट टाइम फ्रेममा चाहिँ घटिरहेको बजार एक लेभलमा चाहिँ घट्दो क्रम सकाएर अब केही माथितिर रिकभर गर्न खोजिरहेको अवस्थामा चाहिँ क्लियर इन्डिकेसन चाहिँ देखिन्छ। अहिले बजारको अवस्था चाहिँ घटिरहेको बजार एक लेभलमा चाहिँ सुधार गर्दै रिकभर गर्दै माथि गइरहेको अवस्थामा चाहिँ देखिन्छ। अब यो नयाँ मुभको स्टार्ट हुनसक्छ, त्यो हामी पछि अरू टाइम फ्रेमबाट हेर्नेछौँ। अहिले तत्काल लोवर टाइम फ्रेममा चाहिँ रिकभरी फेजमा रहेको रूपमा चाहिँ लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम। 15 मिनट्स टाइम फ्रेममा अहिलेको मार्केटको करेन्ट स्ट्रक्चर चाहिँ बेरिस छ। हामीले 15 मिनट्समा हेर्छौँ भने मार्केटले चाहिँ अगाडिको लेभललाई चाहिँ ब्रेक गरेर चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन गर्न चाहिँ तल आएको हुनाले मार्केट माथितिर गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ अथवा पुलब्याक मुभको लागि मात्र जान सक्ने रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ, जसले गर्दा यो माथि गइरहँदाखेरि अगाडिको हाईलाई चाहिँ पार गर्दैन कि भन्ने हिसाबले पहिलो प्रायोरिटी हामी त्यता हेर्छौँ र फेरि पनि केही पुलब्याक पश्चात बजार चाहिँ यसरी तलतिर झरेर अगाडिको लोलाई ब्रेक गर्दै तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ भनेर लिन सकिन्छ। र यसको पछाडि धेरै कुरा हामीले ख्याल गर्नुपर्छ। मार्केट एकहोरो कहिले पनि चल्दैन। सो एक लेभलमा डाउन मुभ भइसकेपछि चाहिँ यो इम्पल्सिभ छ यो मुभ, एक लेभलमा डाउन मुभ भइसकेपछि चाहिँ बजारले चाहिँ एउटा चाहिँ पुलब्याक मुभ चाहिँ जेनेरेट गर्न माथि गइरहेको हो कि भन्ने हिसाबमा लिन सकिन्छ सुरुवाती चरणमा। र मार्केट यो यदि यो अगाडिको हाईलाई पार गरेर चाहिँ यदि माथितिर लाग्छ भने त्यसपछि चाहिँ मार्केटको लागि नयाँ टार्गेट हामी सेट गर्न सक्छौँ। अहिले तत्कालको लागि चाहिँ पहिलो टार्गेट चाहिँ अगाडि हाईलाई पार गर्दैन कि फेरि तल झरिहाल्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ करेक्सनको फेजमा छ भन्ने कुरा चाहिँ मैले अगाडिदेखि नै सेयर गरेको कुरा, किनभने मार्केटले अगाडिको हाईलाई पार गरेर हायर हाई बनायो, हायर हाई बनाइसकेपछि बजार करेक्सनमा आउने गर्छ। सो अगाडिको लोको दाँजोमा हायर लो बनाउँछ, बजार तलतिर आइरहेको पाथमा छ भन्ने कुरा सेयर गरेको थिएँ। र अहिले यो हायर लो यो अगाडिको लोको दाजामा यो नै हायर लो बने, यहाँबाट करेक्सन कम्प्लिट भइसक्यो इन्डिकेसन चाहिँ मिलिसकेको छैन। इम्पल्सिभ रूपमा डाउन भएको हुनाले केही करेक्सनको लागि बजार माथितिर गएको हुनसक्छ। स्ट्रक्चर बुलिस भएको हुनाले अगाडिको हाइको दाजा हायर बनाएको छ, जसले गर्दा अगाडिको लोको दाजामा यतै हायर लो बनाएर यहीँबाट माथितिर जान सक्ने कुरालाई नकार्न चाहिँ मिल्दैन। तर जुन हिसाबको मार्केटको डाउन मुभ छ यसले गर्दा चाहिँ यहीँबाट बजार माथितिर जाने भन्दा पनि एकरो घटेको हुनाले त्यसको रिब्यालेन्सिङको लागि मात्र मार्केट अहिले माथि गएको हुन सक्ने र फेरि यो करेक्सन चाहिँ अझै पनि लम्बिन सक्ने स्थितिहरू चाहिँ बन्छ कि भन्ने हिसाबले लिन सकिन्छ। र केही तल आए पनि अल्टिमेटली बजार चाहिँ यसरी फेरि फर्केर माथितिर जाने हो भन्ने कुरा चाहिँ स्ट्रक्चर वाइज चाहिँ हामी यो आकलन गर्न सक्छौँ। यो करेक्सन तलतिर लम्बिन पनि सक्छ 2700 वा त्योभन्दा अझै बिलोको जोनमा, अल्टिमेटली फेरि जति तल आए पनि माथितिर जाने भन्ने कुरो जान सकिन्छ। सिम्पली रिजन चाहिँ अगाडिको हाइको दाजमा हायर बनाइरहेको छ, मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले अगाडिको लोलाई चाहिँ ब्रेक नगर्ने, अगाडिको लोको भन्दा चाहिँ माथि नै हायर लो बनाएर चाहिँ माथितिर फर्किन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। यो मार्केट स्ट्रक्चर अनुसारको चाहिँ यो मुभ हामी आकलन गर्न सक्छौँ। र डेली टाइम फ्रेममा विशेष केही कुराहरू अरू पनि सेयर गर्न चाहन्छु, त्यसैले राम्रोसँग हेर्नुहोला। मेरो कुराहरू मन परेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको छु। त्यसैले यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ कृपया टिकटक र फेसबुकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केटको चाहिँ जुन हिजो र अस्तिको फल छ त्यो चाहिँ एकदम अनयुजुअल टाइपको, अलि इम्पल्सिभ टाइपको चाहिँ डाउन मुभ देखिन्छ। र हिजोको अस्तिको क्यान्डल स्टिक कम्बिनेसनको इफेक्टले गर्दा बजार सुरुवाती चरण तेज 40-42 अङ्कसम्म घटेको थियो, तर बजार चाहिँ यो डिमान्ड लेभल जुन मैले अगाडिदेखि हजुरलाई सेयर गरेको थिएँ, जति तल आए पनि यो लेभलबाट चाहिँ एउटा मुभ जान सक्छ भनेर त्यही लेभलमा आइसकेपछि चाहिँ बजारले एउटा चाहिँ रियाक्सन चाहिँ दिएको छ। अब यो रियाक्सन हो अथवा यो करेक्सनको कम्प्लिसनको इन्डिकेसन हो भन्ने कुरा चाहिँ त्यो समयले देखाउँछ। तर यो जुन फल देखिन्छ अगाडि त्यसले त्यो फलको इफेक्टले गर्दाखेरि चाहिँ यो सिम्पल करेक्सन मात्र नभइकन यो चाहिँ अलिकति एउटा चाहिँ यहीँ करेक्सन कम्प्लिट भएको नहुन सक्ने र अझै बजार तलतिर जान सक्ने हो कि भन्ने हिसाबले चाहिँ लिन सकिन्छ। मिन्स मैले भन्न खोजेको यसरी बजार एक लेभलमा तल आयो, अब एकरो घट्ने भन्ने प्राय हुँदैन, त्यसरी एक लेभल एउटा टाइप अफ डिमान्ड जुन यो भ्यालिड भनिहाल्न इनभ्यालिड पनि होइन, तर एकदम स्ट्रङ चाहिँ होइन यो डिमान्ड जोन, जसले गर्दा यसरी यो डिमान्ड लेभलबाट चाहिँ एउटा मुभ चाहिँ यहाँबाट एउटा रियाक्टिभ मुभ जान खोजेको, एउटा पुल ब्याक मुभ चाहिँ जाने र अल्टिमेटली बजार चाहिँ यसरी केही तल्लो लेभल, अब यही तलको डिमान्ड जोनमा आउँछ कि आउँदैन त्यो पछि आउँछ। ओभरअलमा चाहिँ एक लट अझै पनि बजार चाहिँ तल फल भएर अनि बल्ल त्यसपछि यसरी माथितिर जाने हो कि भन्ने हिसाबमा मैले चाहिँ यसरी मार्केट जान्छ कि भनेर एजम्सन गरेको छु। र यसमा के के भयो भने यस्तो हुन्छ भन्ने कुराहरू म डिटेलमै सेयर गर्छु, भिडियो पुरा हेर्नु होला। सो ओभरअलमा अब अहिले तत्काल मार्केटको मुभ हेर्दाखेरि चाहिँ यो दुईवटा क्यान्डल जुन भन्यो इम्पल्सिभ डाउन मुभ भएको छ, जसले गर्दा बजारले आज चाहिँ एउटा बेस बनाएको हुनसक्छ फर्दर ड्रपको लागि, जुन भर्खर मैले पाथ कोरेँ फर्दर ड्रप हुनको लागि चाहिँ एउटा बेस क्रिएट गरेको हुन सक्ने चान्सेस चाहिँ रहन सक्छ एउटा त्यो। र अर्को कुरा भनेको चाहिँ आजको क्यान्डलले चाहिँ कस्तो भने 40 पोइन्ट घटेको बजार चाहिँ माथि फर्केर चाहिँ 20 पोइन्ट जति बढेर बन्द भएको छ। यो भनेको एउटा सकारात्मक कुरा, जसले गर्दा अहिले तत्काल बजारले चाहिँ यो लेभललाई चाहिँ अहिले तत्काल आजको क्यान्डललाई चाहिँ ब्रेक गर्दैन कि भन्ने हिसाबमा पनि हामी जान चाहिँ सक्छौँ, जसले गर्दा मार्केट तल्लो लेभलसम्म नआउने, यसरी बजार एक लेभलमा तल आयो र बजार केही माथि गए पनि अब फेरि तल आउँदा चाहिँ बजारले यो आजको क्यान्डललाई चाहिँ ब्रेक गर्न चाहिँ अलिकति कठिन छ, किन आजको क्यान्डलमा एकदम स्ट्रङ बेरिस सेन्टिमेन्ट चाहिँ बोकेको क्यान्डल हो, बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो। अगाडिको बेरिस क्यान्डललाई चाहिँ इनभ्यालिड गर्ने टाइपको, मिन्स एउटा रिभर्स गर्ने टाइपको क्यापेसिटी राख्ने क्यान्डल, जसले गर्दा आगामी दिनमा बजार तल आउने क्रममा तेजले चाहिँ घट्दैन कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। पहिलो कुरा त अब आजको क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन त्यो भोलि हेर्न जरुरी छ, र यदि इनभ्यालिड भए पनि आजको क्यान्डललाई एकाएक ब्रेक गरेर तलतिर जान चाहिँ गाह्रो हुन्छ, जसले गर्दा मार्केट केही साइडवेज बस्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। र यदि बजार यहाँ साइडवेज बस्न थाल्यो भने चाहिँ बजारले केही तल आए पनि यो तल्लो लेभलसम्म चाहिँ नआउने, यहीँबाट केही तल इमिडिएटली आए पनि ब्रेक गरे पनि यो अगाडिको लेभललाई ब्रेक गरे पनि इमिडिएटली माथि फर्किन सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। सो मार्केटलाई धेरै तरिकाबाट हेर्न सकिन्छ। सो एउटा पोसिबिलिटी चाहिँ यो पनि छ। र मार्केटमा यहीँबाट चाहिँ माथितिर एकाएक अब यहीँबाट यसरी मार्केट चाहिँ बढेको थियो र अब यहीँबाट चाहिँ यसरी माथितिर जान्छ भन्ने कुरामा चाहिँ अब टेक्निकल्ली यो जुन हिसाबले बजार घटेको छ, स्ट्रक्चर वाइज सबै कुराहरू हेर्दा चाहिँ यसरी नै यहीँबाट चाहिँ माथितिर जाने भन्ने कुरो चाहिँ मिन्स तल कन्सोलिडेट नभइकन चाहिँ माथि जाने भन्ने कुरो चाहिँ अलिक चान्स कम होला जस्तो चाहिँ लाग्छ। अघि मैले भनेको जस्तो यसरी चाहिँ मार्केट माथितिर जाने चान्सेस राख्छ, तर यसरी एकैचोटि चाहिँ यसरी माथितिर जान सक्ने चान्सेस चाहिँ कम होला भन्ने चाहिँ मेरो चाहिँ आफ्नो बुझाइ चाहिँ रहेको छ। र हिजो अस्ति नै सेयर गरेको कुरा चाहिँ के थियो भने एक लेभलमा बजार राइज गर्यो, त्यसपछि तल आयो, अनि माथिबाट चाहिँ लगभग एम टाइपको प्याटर्न, डबल टप टाइपको प्याटर्नबाट चाहिँ बजार तल झरेको हुनाले चाहिँ बजार केही तलतिर आउन सक्ने पोटेन्सियल नकार्न चाहिँ मिल्दैन। यो क्यान्डलको साइज, फलको नेचर र अनि विभिन्न कुराहरू हेर्दा चाहिँ बजार तलतिर आउन सक्ने कुरा चाहिँ नकार्न मिल्दैन। यो भनिरहँदाखेरि अहिले नयाँ सरकार बनेको छ, सो नयाँ सरकारको चाहिँ नयाँ कुराहरू हुन्छ, जसले गर्दा पक्कै पनि यो सेयर मार्केटको लागि चाहिँ नराम्रो हुने भन्ने नहोला। सबै कुरा राम्रो गर्ने भनेर अभियान चलिरहेको बेलामा यो सेयर मार्केटलाई नराम्रो हुने भन्दैन। त्यसैले अब यो सरकारको पक्षबाट पनि केही सम्बोधनहरू हुने कुराहरू पनि होला। ओभरअलमा मार्केट त्यसरी धेरै नेगेटिभ पनि हुनुपर्छ जस्तो चाहिँ लाग्दैन, तर एउटा कुरा चाहिँ के भने स्टक हेरेर आफू चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ र मोर लाइकली हामीले सर्फेसली हेर्छौँ भने मेरो आफ्नो पहिलो प्राथमिकता चाहिँ यति भनिरहँदा फेरि कन्फ्युजन माथि पनि जान सक्छ भन्ने छ, फेरि तल आउन सक्छ भन्ने छ, के हो भने हजुर निस्किनुहुन्छ भने ओभरअल सर्फेसले मैले हेरिरहँदा चाहिँ प्याटर्न चाहिँ एक लेभलमा बजार चाहिँ अलिकति केही माथितिर गएर अल्टिमेटली केही तल आएर अथवा केही साइड बस्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। यस्तो भने ट्रेड म्यानेजमेन्टमा चाहिँ मेरो टिप्स कस्तो रहन सक्छ भन्ने प्रसङ्ग चाहिँ गर्नुपर्दाखेरि आफ्नै फन्डमा ट्रेड गरिरहनु भएको छ भने ओभरअलमा बजार बुलिसमा जान सक्ने सम्भावना धेरै रहेको छ। अहिले हामीले हेर्छौँ भने मार्केट चाहिँ एक लेभलमा माथितिरै जान सक्ने पोटेन्सियल चाहिँ धेरै छ, जसले गर्दा मार्केटमा आफ्नो फन्ड, आफ्नो स्टक छ र तल्लो लेभलमै बाई भएको छ भने त्यसलाई चाहिँ हामीले त्यही अनुसारको म्यानेज गर्न सक्छौँ। आफ्नो क्यास हो, फन्डको टेन्सन हुँदैन भने मार्केट ओभरअल माथितिर जाने हो, पार्सल रूपमा सेल गरेर पार्सल रूपमा क्यास बस्ने त्यो कुराहरू हुनसक्छ। माथिल्लो लेभलमा चाहिँ बजार ट्याक्क माथितिर गइहाल्छ र अब चाहिँ बजार तल खस्यो फसियो भन्ने जस्तो जसलाई लागेको छ उहाँहरूको लागि चाहिँ अब यो कुरेर बस्ने भन्दा पनि केही रिकभर जब मार्केटले भोलिको दिनमा दिन सक्छ त्यो रिकभरमा चाहिँ अपलोड गरेर अनि तल फेरि नयाँ इन्ट्री नयाँ स्टक त्यो टाइपमा चाहिँ जानुभयो भने राम्रो हुनसक्छ जस्तो चाहिँ मेरो पर्सनल ओपिनियन हो। ट्रेडको विषयमा मैले खासै कहिले पनि सल्लाह गर्ने गरेको थिइनँ। अहिले मार्केट चाहिँ अलिकति क्रुसियल टाइपमा रहेको छ, जसले गर्दाखेरि यो कुराहरू चाहिँ आफ्नो मनको कुरा यस्तो हुनसक्छ, यस्तो गर्दा बेटर होला भन्ने कुरा चाहिँ हजुरहरूलाई सेयर गर्न चाहेँ। सो अघि नै भनिहालेँ, टिकटक र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ र भिडियोमा लाइक गर्नु नबिर्सिनु होला। ओभरअलमा मार्केट चाहिँ अहिले आजको क्यान्डलले चाहिँ के इन्डिकेट गर्छ भन्दा बजार तत्काल चाहिँ 2780 भन्दा चाहिँ तलतिर जाँदैन कि भन्ने हिसाबले इन्टरप्रेट गर्नु सक्ने, त्यही लेभलमा साइड बस्न सक्ने देखिन्छ। र एउटा कुरा 2780 भन्दा तल चाहिँ यदि क्लोजिङ बेसिसमा जान्छ भने त्यसले मार्केटमा चाहिँ अलिकति नेगेटिभ इम्प्याक्टहरू पार्न सक्छ। तर फेरि पनि सेयर गर्न चाहेँ, जति तल आउँछ मार्केटको पोटेन्सियल त्यति नै माथि जानुहुन्छ। त्यसैले ट्रेड गर्नु र एनालाइसिस गर्नु भनेको फरक कुरा। हामीले मार्केटको ट्रेन्ड फलो गरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्नुपर्छ, न कि मार्केटको प्रेडिक्सन गरेर त्यो अनुसार आफ्नो चाहिँ ट्रेड बिगार्ने काम गर्नु हुँदैन। त्यसैले जस्तो स्ट्रक्चर बन्दै जान्छ त्यही अनुसार आफू अगाडि बढ्नुपर्छ। प्रेडिक्सन गरेर तल आउँछ भने किन बस्नु भन्ने हिसाबमा अगाडि बढ्यो भने अप्ठ्यारो हुनसक्छ। मार्केटको लयलाई समाएर अगाडि बढ्नु चाहिँ बुद्धिमान हुनसक्छ। सो मार्केटले धेरै कुरा सिकाउँदै जान्छ र मैले आफ्नो एनालाइसिसमा सकेसम्म इफेक्टिभ तरिकाले प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। केही सल्लाह सुझाव छ भने अझै पनि कमेन्टमा राख्नु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।